आज सम्मानित विष्णु गोपाल श्रेष्ठज्यू सहित सम्मानित सम्पूर्ण व्यक्तित्वहरू, पोखरा महानगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत तथा शिक्षा महाशाखाको पनि प्रमुख हिम सरसहित मञ्चमा रहनुभएका सबै विशिष्ट अतिथिहरू र आज यो समारोहमा उपस्थित हुनुभएका सबै खेलाडी साथीहरू, प्रशिक्षकहरू लगायतका खेलप्रेमी मित्रहरूमा म हार्दिक सम्मान र अभिवादन गर्छु। यहाँहरूलाई थाहा छ, अन्तर्राष्ट्रिय रूपमा प्राप्त हुने मेडलहरूका लागि, राष्ट्रिय रूपमा प्राप्त हुने त्यो सफलताका लागि प्रारम्भिक रूपमा सुरुवात गर्ने ठाउँ भनेको विद्यालय हो। विद्यार्थी जीवनबाटै कसको कुन लाइन हुन्छ भनेर भन्न सकिन्छ। विद्यार्थीहरूले पनि कुन कुन खेलमा सफलता हासिल गर्न सक्छन् भन्ने कुरा उनीहरूले गर्ने पर्फर्मेन्सका आधारमा बुझ्न सकिन्छ। त्यस कारणले गर्दा पोखरा महानगरपालिकाले विद्यालय लेभलको खेलकुदलाई बढी प्राथमिकतामा राखेर अगाडि बढाएको छ। चाहे त्यो राष्ट्रपति रनिङ सिल्डका सन्दर्भमा होस्, चाहे मेयर कपका रूपमा होस्, चाहे यो प्रकारको महोत्सव गरेर विभिन्न विधाका कार्यक्रमहरूलाई हामीले अगाडि बढाएका छौँ। दशौं राष्ट्रिय गेममा प्रस्तुत हुने गेमहरूमध्येबाट नेसनल लेभलमा प्रस्तुत हुने गेमहरूमध्ये हामीले हाम्रो ठाउँमा खेल्न सकिने सम्मका खेलहरूलाई विभिन्न चरणमा गरेर पुरा गरेका छौँ। वर्षभरिको क्यालेन्डर बनाएर पोखरा महानगरपालिका खेलकुद विकास समितिले विभिन्न चरणमा कार्यक्रमहरू गर्दै आएको छ र यो आर्थिक वर्षको अब बाँकी रहेका खेलहरूलाई यो महोत्सवका रूपमा प्रस्तुत गरेको छ। आज खास गरिकन यो मुवाथाई लगायतका कराते, ताइक्वान्डो, जिम्नास्टिक लगायतका थुप्रै गेमहरू पनि यसभित्र छन् भने अरू बाँकी रहेका सिरिजका खेलहरू यसपटक प्रस्तुत हुँदैछन्। पोखरा महानगरपालिकाले यो सिरिजका लागि ठुलो साथ सपोर्ट गरेको छ, बजेट छुट्याएको छ। मलाई लाग्छ खेलकुद विकास समितिले 50 लाखको हाराहारीमा यो महोत्सवका लागि काम गरिरहेको छ र साना साना बाबु नानीहरू पनि यसमा प्रतियोगितामा हुनुहुन्छ। उहाँहरूको आजैदेखिको त्यो लगाव भोलिको इन्टरनेसनल प्लेयर बन्नेसम्मका लागि सहयोगी बन्न सक्छ। खेलकुद त्यस्तो चिज हो, मैले पटक पटक भन्ने गरेको छु, व्यक्तिको व्यक्तिगत स्वास्थ्यका लागि त हो नै, त्यो बाहेक पनि सामाजिक स्वास्थ्यका लागि पनि खेलकुद अपरिहार्य छ। यसले सामाजिक एकताका लागि पनि तपाईँ हामीलाई के ठाउँमा ल्याउँछ। समाजका विभिन्न ठाउँमा विभिन्न इस्युहरूमा हामी फरक फरक मत राख्न सक्छौँ, तर जब हाम्रा खेलाडीहरू जितेर आउनुहुन्छ ती सबै मतविरोध छोडेर सबै हामी उहाँहरूको त्यो सफलतामा बधाई दिनका लागि इन्टरनेसनल गेम भएको अवस्थामा एयरपोर्टमा अरू ठाउँहरूको तत्त ठाउँमा उभिएर सबैले एकसाथ बधाई दिइरहेका हुन्छ। यसले सामाजिक एकतालाई, सोसियल युनिटीलाई पनि हामीलाई जोड्नका लागि सहयोग पुर्याएको छ। त्यसो भएको हुनाले स्वास्थ्यको लागि खेलकुद मात्रै होइन, सामाजिक विकासका लागि पनि खेलकुद हो र नेपाल चिनाउनका लागि पनि खेलकुद हो। हामी पोखरा पर्यटनको राजधानी बनाएका छौँ। यो राजधानीलाई हामी खेलकुदको माध्यमबाट पनि यो सेक्टरलाई अझै समृद्ध बनाउन सक्छौँ। त्यसो भएको हुनाले हाम्रो प्राथमिकतामा खेलकुद छ। राष्ट्रिय लेभलका थुप्रै प्रतियोगिताहरू पनि पोखरामा आयोजना गर्न हामीले भनेका छौँ र त्यसको सहयोगका रूपमा हामी रहेका छौँ। विगतदेखिबाट विभिन्न हिसाबले सञ्चालन भएका राष्ट्रिय र अन्तर्राष्ट्रिय हिसाबले ख्याति प्राप्त खेलहरूलाई पनि पोखरा महानगरपालिकाले संरक्षकत्व प्रदान गरेको छ। हाम्रो तेज सर यहाँ हुनुहुन्छ। 18औं संस्करणसम्म भुटु खेलाडी मञ्चले सुरु गर्दै आएको, हाल अन्तर्राष्ट्रिय म्याराथन एसोसिएसनले पनि त्यसलाई आधिकारिकता प्रदान गरेको पोखरा म्याराथनलाई हामीले औपचारिक रूपमा पोखरा महानगरपालिका संरक्षकत्व बस्ने गरिकन पोखरा म्याराथनको रूपमा, पोखराको सिटी म्याराथनको रूपमा त्यसलाई स्थापित गरेका छौँ। हरेक वर्ष जसो हुने आहारा गेमलाई पनि हामीले पोखरा गोल्ड कपको रूपमा विकास गरिरहेका छौँ। यसरी पोखराको आइकनको रूपमा रहेका थुप्रै गेमहरू पनि यहाँ छन् भने राष्ट्रिय रूपमा पोखरामा आयोजना हुने सबै प्रकारका गेमहरूलाई पोखरा महानगरपालिकाले प्रवर्धकको रूपमा रहेर, प्रमोटरको रूपमा रहेर, सहयोगको रूपमा रहेर अगाडि बढाइरहेको छ। खुसीको कुरा छ, हाम्रो दशौं राष्ट्रिय गेम अब हुँदैछ। नौौं राष्ट्रिय गेम 39 वर्षपछि हामीले गत वर्ष पोखरामा सम्पन्न गऱ्यौँ। त्यो गेममा पनि गण्डकी प्रदेशबाट विभागीय टिमहरू बाहेक प्रोभिन्सका हिसाबले गण्डकी प्रदेश अगाडि थियो। त्यसमध्येका पनि अधिकांश खेलाडी पोखरा महानगरपालिकाबाट हुनुहुन्थ्यो। ती खेलाडीहरूलाई, विजेता खेलाडीहरूलाई र त्यसका कोचहरूलाई समेत महानगरपालिकाले नगद पुरस्कार प्रदान गरेर उहाँहरूलाई हौसला प्रदान गरेको छ। म आशा गर्छु अब सुर्खेतमा हुने दशौं राष्ट्रिय गेममा पनि विभिन्न विधाका गेमहरूमा गण्डकी प्रदेशका खेलाडीका रूपमा पोखरा महानगरपालिकाका खेलाडीहरू सहभागी हुन सक्नुहुनेछ, विजय हासिल गर्न सक्नुहुनेछ। त्यसका लागि हामी तपाईँहरूको साथमा रहेका छौँ भन्दै आज साना साना बाबु नानीहरूदेखि लिएर 23 वर्ष मुनिका धेरै खेलाडीहरूको जुन कार्यक्रम हुँदैछ, यो महोत्सवका आयोजना भएका यो वर्षको वार्षिक कार्यक्रममा रहेका सबै गेमहरूको म पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। जो विनर हुनुहुन्छ उहाँ।
यसै क्रममा आसन ग्रहण गरिदिनुका लागि पोखरा महानगरपालिकाका प्रवक्ता आदरणीय श्री मोतीराज तिमल सिन्हाज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 2 का अध्यक्ष, वडा अध्यक्ष तथा दलको नेता दिवसमान प्रधानाङ्गज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै क्रममा आसन ग्रहणका लागि वडा नम्बर 17 का वडा अध्यक्ष तथा दलको नेता राधिका कुमारी साईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै क्रममा आसन ग्रहणका लागि पोखरा महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आसन ग्रहणका लागि सम्पूर्ण पोखरा महानगरपालिका वडा नम्बर 1 देखि वडा नम्बर 33
स्पोर्ट्समा पर्दछन्। त्यसैले पनि उहाँहरूले यो जुन रूपमा बाँकी रहेको खेलहरूको रूपमा यो आयोजना गर्नुभएको छ, म यसको भव्य सफलताको कामना गर्छु। पोखरा महानगरपालिका खेलकुद विकास समितिले विभिन्न खेल विधामा आफ्नो क्रियाशीलता अगाडि बढाइरहेको अवस्था छ र महानगरपालिकाको अहिले मेयर साहबको जुन इनिसिएसन छ, खेलकुदलाई नजिकबाट उहाँले चाहिँ एउटा प्राथमिकतामा राखिराख्नु भएको छ। चाहे त्यो पोखरामा हुने विभिन्न अन्तर्राष्ट्रिय खेलहरू, पोखरा म्याराथन होस्, सहाराले आयोजना गर्ने राधा कपहरू हुन्, विभिन्न स्तरीय खेलहरूलाई पनि महानगरले ओनरसिप लिएको छ र निश्चित रूपले पर्याप्त नहोला, तर महानगरपालिकाको खेलकुदप्रतिको इनिसिएसन प्रशंसनीय छ र हामी खेलकर्मीको नाताले आगामी दिनहरूमा पनि, आगामी बजेटहरूमा पनि खेलकुदलाई यसरी नै अगाडि बढाउनु हुनेछ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। किनभने खेलकुद भनेको sports is a low investment high result भन्छ। थोरै लगानीले धेरै उपलब्धि प्राप्त गर्न सक्ने क्षेत्र हो खेलकुद। म यहाँ सबै सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु। तपाईँहरू एउटा ठुलो अवसर प्राप्त गर्नुभएको छ। सबै विद्यार्थीहरूले यो मौका पाएको छैन अनि अभिभावकज्यूहरू देखिरहेको छु। म अभिभावकहरूप्रति आभार प्रकट गर्न चाहन्छु। तपाईँले आफ्नो छोराछोरीलाई खेलकुदप्रति एउटा मोटिभेसन गरेर स्वयं आफै उपस्थित हुनुहुन्छ, त्यो ज्यादै महत्त्वपूर्ण छ। र म अनुरोध पनि गर्न चाहन्छु, तपाईँले आफ्नो छोराछोरीलाई रङ्गशालामा खेल्न पठाउने मात्रै होइन, ती खेलका प्रशिक्षकहरूसँग बारम्बार भेट्नुहोस्। हरेक खेलका सङ्घहरू छन्, ती सङ्घका पदाधिकारीहरूसँग भेट्नुहोस्, तब मात्रै तपाईँको बाबुनानीको पर्फर्मेन्समा अगाडि बढ्दछ। र म खेलकर्मी साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, अब हामी पनि आफूलाई एउटा अहिलेको प्रविधि मैत्री बनाउँदै लानु जरुरी छ। तपाईँहरूले पनि जबसम्म अभिभावकहरूलाई बारम्बार बोलाएर बैठक गर्ने, उनीहरूलाई मोटिभेसन गर्ने गर्नुहुन्न, तबसम्म तपाईँले नतिजा उचित प्राप्त गर्न सक्नुहुन्न। त्यसैले यो कोअर्डिनेसनहरू मिलाउँदै जानुहोस्। यो खेलकुदले शुक्रबार र शनिबारको दिनलाई सदुपयोग गर्ने गरेर जुन एउटा आयोजना गरेको छ, यो ज्यादै प्रशंसनीय छ। अघि विष्णुगोपाल दाईले भनेर जानुभएको छ, यो कपी नेपालभरिका महानगरहरूले अनि उपमहानगरपालिकाहरूले पनि यो कपी गर्नु जरुरी छ। र म सबै खेलाडी भाइ बहिनीहरूलाई यो play as a good sportsmanship, खेलमा जित हार हुन्छ, हार्यो भनेर निराश नहुनुहोला। You have a better room tomorrow. Wish you all the best. यो आयोजनाको भव्य सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय खेलकुद।
जिल्ला खेलकुद विकास समितिका अध्यक्ष गणेशलाल कच्छपतिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण केन्द्रीय सङ्घका अध्यक्षज्यूहरू तथा पदाधिकारीज्यूहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि संस्थापक जो भिसीको संयुक्त सहयोगबाट जापानिज कोच खानाखुची र महिला प्रशिक्षक थोको मिसुवाले प्रशिक्षण दिनुभएको थियो। यस क्रममा 2038 सालमा भएको पहिलो राष्ट्रिय खेलकुदमा जिम्नास्टिक खेललाई समावेश गरिएको थियो। नेपालका पहिलो मुख्य प्रशिक्षकको रूपमा मुकुन्दलाल नकर्मीज्यूले लामो समय कार्य गर्दै 2067 सालमा Nepali code of point, Nepalese code of point प्रकाशन।
धेरै धेरै धन्यवाद जिम्नास्टिक खेलाडीहरूलाई, उत्कृष्ट प्रदर्शन गरेर गइसक्नु भएको छ। यो सँगै हामीहरू सम्मानको कार्यक्रमलाई जोड्नेछौँ। सम्मानको कार्यक्रमलाई जोड्न गइरहेको हुँदा सम्पूर्ण खेलाडीहरूलाई।